पिर नलियो आमा आउँछु म अर्को सालमा, काम गर्नुपर्ने बासी बात हुन्छ थालमा, साथीहरू घुमिरहेछन् ठुलो ठुलो कारमा, आफू भने जहिले नि चार्जमा, जिम्मेवारी छ मेरो काँधमा।
यहाँ केमा काम गर्नुहुन्छ?
म एउटा चाइनिजमा गर्छु। अर्डर हान्नेखेरि नै कहिलेकाहीँ अब दिमागमा लिरिक्सहरू, शब्दहरू अब त्यसो सोचिरहने होइन, खेलिरहने, अब रुममा गएर लेखिरहने मन लाग्ने, ऱ्यापलाई यस्तो लाग्ने कि दाइ होइन, ऱ्याप नहान्न पायो भने म नि शान्त हुन्न के।
खेलिरहन्छ होइन?
पश्चिमी एन्ड डडेलधुरा हाम्रो ठाउँ दामी छ, नक्कल पहाडी ग्याङ हाम्रो नाम काफी छ, हरेक टोल टोलमा गएर हान्दै गर्छु रोइला, त्यसपछि आउँछ मुजी गाजाको थैला, केटाहरू सबैजना शम्भुको भक्त, बोले त बोली हो, सन्के भने आगको गोला हो, हामीसँग पंगा लिने भए मुजी सयाचोटि सोच्न ब्रो, सक्दैनस् तैँले यहाँ केही पनि गर्न, इन्डस्ट्री तेरो बाउको होइन त मुजी भाग्न ब्रो, आउँदैछ पश्चिमी ग्याङ त ब्रो, इन्डस्ट्रीमा तोरीहरूको बनेर काल, हिजोको फुच्चेले दिइरहेछ धाक।
दर्शकवृन्द, यति बेला म पन्जाबको लुधियानामा छु। यहाँ मैले एकजना ऱ्यापर भाइलाई भेटाएको छु। एकदमै राम्रो ऱ्याप गाउँछु दाइ म भनेर उहाँले भन्नुभयो। म उहाँसँग उहाँको ऱ्याप सुन्नेछु र तपाईँहरूलाई पनि सुनाउनेछु। कस्तो लाग्छ, के कस्तो लाग्छ, भाइको ऱ्याप कस्तो लाग्छ, तपाईँहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै म भाइसँग कुराकानी गर्न गइरहेको छु। सुरुमा तपाईँको परिचयबाट जाउँ। तपाईँको नाम?
मेरो नाम चाहिँ बसन्त हो, तर ऱ्यापमा चाहिँ 110 भन्छु होइन।
110।
तर मेरो घर चाहिँ सुदूरपश्चिम डडेलधुरा हो, डोटी।
सुरुमा अब तपाईँको प्रतिभा सुनौँ होइन।
हजुर,
सुरुमा तपाईँको एउटा ऱ्याप सुनौँ, कुन ऱ्याप सुनाउनुहुन्छ?
मैले परदेशीको बारेमा लेखेको छु होइन, अनि त्यो पीडाहरू झेलेको छु होइन, अनि अब त्यो होटल लाइफको पीडाहरू सबलाई थाहा हुन्छ होइन, त्यो बारेमा मैले लेखेको छु।
हुन्छ।
अनि अब त्यस्तो ग्याङ्स्टर गल्लीमा ग्याङ्स्टर केटाहरू ग्याङ्स्टर छन् होइन, धेरै पश्चिममा सुदूरपश्चिममा केटाहरू, त्यो बारेमा नै लेखेको छु मैले। अनि कथा पनि लेखेको छु, धेरै ऱ्याप लेखेको छु।
ल सुनौ, एउटा त्यही ऱ्याप सुनौ त सुरुमा।
त्यो ऱ्याप परदेशी ऱ्याप।
हुन्छ, के चिन्ता नै।
ल ल, यो गीत मेरो सबै परदेशी दाजुभाइहरूको लागि जो खाटमा बसेर आफ्नो परिवारको लागि दुःख र सुख गरिरहेछ। याद आउँछ मलाई मेरो बडमको गाउँको, भइरहेछ चर्चा पश्चिममा मेरै नाउँको, के लानु छ र जिन्दगी पुरै दाउ हो, पिर नलियो आमा आउँछु म अर्को सालमा, काम गर्नुपर्ने बासी बात हुन्छ थालमा, साथीहरू घुमिरहेछन् ठुलो ठुलो कारमा, आफू भने जहिले नि चार्जमा, जिम्मेवारी छ मेरो काँधमा, समाजले भन्ने गर्छ गुन्डा, तर म होइन कुनै गुन्डा, तर म होइन कुनै गायक, म एउटा सुखी परिवारको लायक। यस्तै छ यो समाजको आँखा नि हेर्दादेखि मलाई लाग्छ नि यो दुनियाँदेखि गायब। ए आधा सुनाएको। अनि पछि फुल।
एकदमै राम्रो छ, एकदमै कडा ऱ्याप आयो।
हजुर, thank you दाइ।
तपाईँहरू पनि कमेन्ट गर्दै गर्नुहोला उहाँको ऱ्याप कस्तो छ। अझै ऱ्यापहरू हामी सुन्नेछौँ होइन।
हजुर हजुर हजुर।
तपाईँ यो ऱ्याप हान्न थाल्नुभएको कति भयो?
मलाई मतलब अब साथीभाइहरूसँग स्कुल पढ्नेखेरि नै हान्थेँ म। मलाई भइहाल्यो अहिले मतलब 6-7 साल भइहाल्यो।
7 साल भयो है।
हजुर हजुर।
यहाँ केमा काम गर्नुहुन्छ?
म एउटा चाइनिजमा गर्छु।
होटेल, चाइनिज होटेलमा।
हजुर, होटल होटल
चाइनिज हान्दै गर्दा पनि ऱ्याप हान्नुहुन्छ कि?
अर्डर हान्नेखेरि नै कहिलेकाहीँ अब दिमागमा लिरिक्सहरू, शब्दहरू अब त्यसो सोचिरहने होइन, खेलिरहने, अनि त्यो अब रुममा गएर लेखिरहने मन लाग्ने, ऱ्यापलाई यस्तो लाग्ने कि दाइ होइन, ऱ्याप नहान्न पायो भने म नि शान्त हुन्न के, यस्तो लाग्ने।
खेलिरहन्छ होइन?
ऱ्याप हानेपछि होइन, ऱ्यापको भूती लाग्छ कि दाइ मान्छेमा। ऱ्याप भने यस्तो कि पीडा जति जति पीडामा भए पनि त्यो ऱ्यापलाई आफ्नो कथाहरू लेख्ने, त्यो कथा गायो भने सब कुराहरू के आफ्नो मनलाई शान्त हुन्छ क्या दाइ, सब कुराहरू के शान्त हुन्छ के।
धेरै जसो होइन सुनिन्छ होइन, ऱ्यापमा छाडा शब्दहरू बढी प्रयोग हुन्छ भनिन्छ होइन।
हजुर हजुर।
के छाडा शब्दहरू प्रयोग गरेर मात्रै ऱ्याप हुन्छ?
न हुन्छ, त्यस्तो हुन्न दाइ होइन।
त्यस्तो होइन है।
मतलब यो समाज अब समाज जस्तो समाज चलिरहेछ नि दाइ, अब नेताहरू होइन कस्तो कस्ता छन्, त्यो नेताहरूलाई मात्रै भयो, नेताहरूले त्यो काम गरेकोलाई भने हो।
जे होस्, ऱ्यापबाट, ऱ्यापका शब्दहरूबाट प्रहार गर्न सकिन्छ होइन।
सकिन्छ।
छाडा नहुँदा पनि ऱ्याप हुन्छ।
हुन्छ दाइ, हुन्छ।
हुन्छ। ल एउटा अर्को ऱ्याप सुनौँ। अब कुन ऱ्याप सुनाउनुहुन्छ?
म अब त्यो ग्याङ्स्टर सुनाउने।
हुन्छ हुन्छ, त्यही सुनौ ल।
ल ल। या पश्चिमी एन्ड डडेलधुरा हाम्रो ठाउँ दामी छ, नक्कल पहाडी ग्याङ हाम्रो नाम काफी छ, हरेक टोल टोलमा गएर हान्दै गर्छु रोइला, त्यसपछि आउँछ मुजी गाजाको थैला, केटाहरू सबैजना शम्भुको भक्त, बोले त बोली हो, सन्के भने आगको गोला हो, हामीसँग पंगा लिने भए मुजी सयाचोटि सोच्न ब्रो, सक्दैनस् तैँले यहाँ केही पनि गर्न, इन्डस्ट्री तेरो बाउको होइन त मुजी भाग्न ब्रो, आउँदैछ पश्चिमी ग्याङ त ब्रो, इन्डस्ट्रीमा तोरीहरूको बनेर काल हिजोको फुच्चेले दिइरहेको छ धाक, मन परेन भाइ तेरो नौटङ्की साइड, चिला हान्दै गर्छु म पश्चिम एन्ड डडेलधुरा ओइ साइडमा, ओइ साइडमा केटाहरू सबैजना कुङ्कार हाम्रो ओइ साइड, पछाडि मामाको बिहान हुन्छ हाम्रो ओइ साइड, खान लाग्दैन बाल मुजु खल्टीमा भ्याट हुन्छ हाम्रो ओइ साइड, खाँदै बस्छु मुजिया गाँजा र भाङ हाम्रो ओइ साइड, केटाहरू सबैजना कुङ्कार भेटिन्छ मात्र हाम्रो ओइ साइड।
वाह, एकदमै कडा र्याप आयो तपाईँको, होइन?
Thank you दाइ।
र तपाईँ यो र्यापमा लाग्नुभएको सानैदेखि लागेको भन्नुभयो होइन?
हजुर,
तपाईँ कोबाट प्रभावित, कुन ऱ्यापरबाट प्रभावित भएर यो र्याप क्षेत्रमा आउनुभयो, र्याप हान्न थाल्नुभयो?
म भिटेनदेखि।
भिटेन, तपाईँको फ्यान के अरे भिटेनको फ्यान तपाईँ?
भिटेन। भिटेनको फ्यान हो म। खतरा लाग्छ कि त्यो त्यसको होइन, त्यसकोमा त्यसको पोजिटिभ के, त्यसको सङमा पोजिटिभ खतरा हुन्छ होइन। तर मान्छेहरूले कतिले भन्ला होइन, समाजले भन्ला होइन, त्यसको सङहरू धेरै छाडा हुन्छ होइन, यो हुन्छ त्यो हुन्छ, तर त्यो मान्छेको मन हेर्नु होइन, लास्ट सपोर्ट गर्छ सब ऱ्यापरलाई होइन। त्यो मलाई दामी लाग्छ, सानैदेखि नै त्यसकै म सङ सुन्थेँ कि।
भिटेनको र्याप सुनौ एउटा।
भिटेनको त मलाई सब ऱ्याप आउँछ नि।
सब एउटा र्याप सुनौ भिटेनको, कुन र्याप सुनाउनुहुन्छ?
घरबाट आज म धेरै टाढा छु, खुसिया कुकुर चाहिँ जस्तै छाडा छु, सामान उठाउनलाई डिलरसँग जनि पुग्ने गर्छु म बाला छु, अनि झ्यापमा फर्किन्छु, ए बाटोमा हल्ला गरिदिन्छु, मुख छाडिदिन्छु रन्डीको बान डन्टेसँग जन्किन्छु, अनि समाउँछु मलाई च्यापचुप, दुधै खान्छ मैले भ्याज बुझ, मलाई खिसाउँदै लगेर हान्छ चौकीमा टाउको टाउकोमा ड्यान भुत।
एकदमै राम्रो।
हजुर हजुर
ल अब अर्को भिडियोमा हामी तपाईँसँग भेट्नेछौँ होइन?
हजुर
यो भिडियो हामी अपलोड गर्नेछौँ। दर्शकहरूले के भन्नुहुन्छ, तपाईँको र्याप कतिको मन पराउनुहुन्छ?
हजुर हजुर हजुर।
तपाईँलाई अर्को भिडियोमा दर्शकहरूले धेरै कमेन्ट आयो भने, तपाईँको राम्रो प्रतिक्रिया आयो भने अर्को भिडियोमा हामी
कमेन्टदेखि नै अब त्यो राम्रो आफूलाई थाहा हुन्छ म कतिको छु भन्ने होइन। अरू सङ्घर्ष गर्न मन लाग्छ, अरू हसल जति राम्रो कमेन्ट गर्यो अब त्यति नै म नराम्रो भए पनि हौसला आउने भयो, अब अरू गर्ने मन लाग्ने भयो, अरू कुरा गर्ने मन लाग्छ।
एकदमै हौसला हुने भयो। ल एकदमै सङ्घर्ष गर्दै गर्नुहोला।
हजुर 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 हजुर, thank you.
अर्को भिडियोमा हामी भेट्नेछौँ। हस् त, धन्यवाद।
हजुर, thank.